शिक्षक सेवा आयोग निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र तयारी 2082 यही मङ्सिर 20 गते हुन गइरहेको निम्न माध्यमिक तहको लाइसेन्सको परीक्षाको लागि तपाईहरुलाई सफलताको शुभकामना। विगतमा पनि हामीले लाइसेन्सको तयारी गरेका थियौँ, जसमा धेरै साथीहरू उत्तीर्ण हुनुभएको थियो भने अहिले पनि हामीले लाइसेन्सको भिडियोहरू नियमित रूपमा लिएर आएका छौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। शिक्षक लाइसेन्सको तयारीको लागि निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लाइसेन्सको नमुना सेट मोडेल 4 को समाधान गरेका छौँ। आज हामीले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1, विद्यालय सामाजिक परीक्षण समितिको अध्यक्ष को रहन्छ? अप्सन ए विवेश अध्यक्ष, अप्सन बी शिक्षक अभिभावक सङ्घ अध्यक्ष, अप्सन सी प्र, अप्सन डी शिक्षक। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी शिक्षक अभिभावक सङ्घको अध्यक्ष चाहिँ विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 2 मा रहेको छ, बालबालिकाको विविध सिकाइ आवश्यकता पहिचान गरी सो अनुरूप शिक्षण गर्नु कुन शिक्षण सक्षमता अन्तर्गत पर्दछ? बालबालिकाको विविध सिकाइ आवश्यकता पहिचान गरी सो अनुरूप शिक्षण गर्नु कुन शिक्षण सक्षमता अन्तर्गत पर्दछ? अप्सन ए सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, अप्सन बी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन सी बालबालिका तथा सिकारु सम्बन्धी ज्ञान, अप्सन डी सञ्चार र सहकार्य। यसको सही उत्तर हुन्छ अप्सन सी बालबालिका तथा सिकारु सम्बन्धी ज्ञान चाहिँ आवश्यक अन्तर्गत यो शिक्षण सक्षमता अन्तर्गत चाहिँ पर्दछ। प्रश्न नम्बर 3, शिक्षकलाई तालिमको लागि छनौट गर्ने कार्य कसले गर्दछ? अप्सन ए विद्यालय व्यवस्थापन समिति, अप्सन बी शिक्षक अभिभावक सङ्घ, अप्सन सी प्रधानाध्यापक, अप्सन डी शिक्षक आफै। कुनै विद्यालयको शिक्षकलाई तालिमको लागि चाहिँ पठाउनु पर्यो भने त्यसका लागि चाहिँ विद्यालय व्यवस्थापन समितिबाट चाहिँ छनौट गरेर पठाउने गर्दछ। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ए विद्यालय व्यवस्थापन समितिले शिक्षकलाई तालिमको लागि छनौट गर्ने कार्य गर्दछ। प्रश्न नम्बर 4 मा रहेको छ, केन्द्रीय मध्यस्थता कुन सिकाइ सिद्धान्तको विशेषता हो? अप्सन ए कार्यपरक सिकाइ सिद्धान्त, अप्सन बी शास्त्रीय सिकाइ सिद्धान्त, अप्सन सी अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अप्सन डी प्रयत्न र भुल सिकाइ सिद्धान्त। यसको सही उत्तर हुन्छ अप्सन सी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। प्रश्न नम्बर 5 मा रहेको छ, व्यवहारवाद र संज्ञानवाद दुवैलाई जोड्ने सिकाइ सिद्धान्त कुन हो? अप्सन ए सामाजिक सिकाइ सिद्धान्त, अप्सन बी शास्त्रीय सिकाइ सिद्धान्त, अप्सन सी प्रयत्न र भुलको सिकाइ सिद्धान्त, अप्सन डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए सामाजिक सिकाइ सिद्धान्त चाहिँ रहेको छ। प्रश्न नम्बर 6, प्रेरक कति प्रकारका हुन्छन्? Option A 2, option B 3, option C 4, option D 6। प्रेरक कति प्रकारका हुन्छन्? आर्जित र जन्मजात गरेर दुई प्रकारका प्रेरक हुन्छन्। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ए 2 रहेको छ। प्रश्न नम्बर 7, शिक्षामा गरिने लगानी प्रक्रिया उपलब्धि र उत्पादन बीचको सम्बन्धलाई के भनिन्छ? अप्सन ए शैक्षिक गुणस्तर, अप्सन बी शैक्षिक प्रभावकारिता, अप्सन सी शैक्षिक उत्कृष्टता, अप्सन डी शैक्षिक उपलब्धि। शिक्षामा गरिने लगानी प्रक्रिया उपलब्धि र उत्पादन बीचको सम्बन्धलाई के भनिन्छ? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए शैक्षिक गुणस्तर भनिन्छ। लगानी प्रक्रिया उपलब्धि उत्पादन बीचको सम्बन्ध भनेको शैक्षिक गुणस्तर हो। त्यही भएर यसको सही उत्तर अप्सन ए हुन्छ। प्रश्न 8, बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृत हुने परेर हुने कुन प्रकारको प्रेरक हो? बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृत हुनु कुन प्रकारको प्रेरक हो? अप्सन ए सामाजिक प्रेरक, अप्सन बी व्यक्तिगत प्रेरक, अप्सन सी आर्जित प्रेरक, अप्सन डी जन्मजात प्रेरक। व्यक्तिले आफैबाट चाहिँ कुनै काम कार्यप्रति जागृत हुनु भनेको जन्मजात प्रेरक हुन्थ्यो। कुनै अर्को व्यक्ति भने नि त बाह्य व्यक्ति भनेपछि आर्जित हुन्छ। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी आर्जित प्रेरक। प्रश्न नम्बर 9, शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो? अप्सन ए न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्नु रोक्नु।
अप्सन बी शिक्षण पेसालाई उत्तरदायी बनाउनु, अप्सन सी शिक्षकलाई सहयोग गर्नु, अप्सन डी विद्यार्थीलाई सहयोग गर्नु। शिक्षक अध्यापन अनुमति पत्रको मुख्य उद्देश्य भनेको न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न चाहिँ रोक लगाउनु। सही उत्तर अप्सन ए रहेको छ। शिक्षण अध्यापन अनुमति पत्र पास नगरेको व्यक्तिले चाहिँ शिक्षण पेसामा आबद्ध हुन सक्दैन, त्यही भएर सही उत्तर अप्सन ए रहेको छ। प्रश्न नम्बर 10, शिक्षकको पेसागत विकास क्रमको सबैभन्दा अन्तिम चरण तलाकमध्ये कुन हो? अप्सन ए नवप्रवेशी, अप्सन बी अनुभवी, अप्सन सी निपुण, अप्सन डी विशेषज्ञ। पहिला नवप्रवेशी हुनु पर्यो, अनि अनुभव हुन्छ, अनि निपुण हुनु पर्यो, अनि विशेषज्ञ हुनु पर्यो। भनेपछि यसको सही उत्तर हुन्छ अप्सन डी विशेषज्ञ। प्रश्न नम्बर 11, तलका मध्ये कुन प्रकारको परीक्षण विश्वसनीयता बढी हुन्छ? अप्सन ए शिक्षकले गर्ने परीक्षण, अप्सन बी स्तरीकृत परीक्षण, अप्सन सी विद्यालयले लिने परीक्षण, अप्सन डी स्थानीय स्तरमा हुने परीक्षण। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी स्तरीकृत परीक्षण। अप्सन यसको बी रहेको छ। प्रश्न नम्बर 12, विद्यालयमा सार्वजनिक सुनवाई किन गर्नुपर्छ? अप्सन ए सामाजिक परीक्षण गर्न, अप्सन बी विद्यालय सुशासन प्रबन्धन गर्न, अप्सन सी विद्यालय व्यवस्थापन समितिको काम भएकाले, अप्सन डी अभिभावकलाई विद्यालयको बारेमा जानकारी गराउन। विद्यालयमा सार्वजनिक सुनवाई विद्यालय सुशासन प्रबन्धन गर्न चाहिँ विद्यालयमा सार्वजनिक सुनवाई गर्नुपर्दछ। यसको सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 13 मा रहेको छ, बाल अधिकारले नसमेट्ने क्षेत्र कुन हो? अप्सन ए रोजगारी, अप्सन बी विकास, अप्सन सी सहभागिता, अप्सन डी संरक्षण। बाल अधिकारले नसमेट्ने क्षेत्र कुन हो? यसको सही उत्तर हुन्छ अप्सन ए रोजगारी रहेको छ। प्रश्न नम्बर 14, बान्डुराको अनुकरणीय सिकाइ सिद्धान्तलाई अर्को के नामले चिनिन्छ? अप्सन ए संज्ञानात्मक सिकाइ सिद्धान्त, अप्सन बी सामाजिक सिकाइ सिद्धान्त, अप्सन सी नक्कलीयुक्त सिकाइ सिद्धान्त, अप्सन डी माथिका सबै। बान्डुराको अनुकरणीय सिकाइ सिद्धान्तलाई अर्को कुन नामले चिनिन्छ त? यसको सही उत्तर हुन्छ अप्सन ए संज्ञानात्मक सिकाइ सिद्धान्त रहेको छ। प्रश्न नम्बर 15, विद्यालयको ऐना भनेर कुन योजनालाई चिनिन्छ? अप्सन ए वार्षिक कार्यतालिका, अप्सन बी वार्षिक पाठ योजना, अप्सन सी साप्ताहिक कार्यतालिका, अप्सन डी माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए वार्षिक कार्यतालिकालाई विद्यालयको ऐना भनेर चिनिन्छ। प्रश्न नम्बर 16, दैनिक कार्यतालिका निर्माणको जिम्मा कसको हो? अप्सन ए प्रधानाध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी विषय शिक्षक, अप्सन डी विद्यालय। दैनिक कार्यतालिका निर्माणको जिम्मा कसको हो? यसको सही उत्तर हुन्छ अप्सन ए प्रधानाध्यापकको रहेको छ। प्रश्न नम्बर 17, सामान्यतया यो दीर्घकालीन योजना कति वर्षको हुन्छ? अप्सन ए 10 वर्ष, अप्सन बी 20 वर्ष, अप्सन सी 15 वर्ष, अप्सन डी 13 वर्ष। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी 20 वर्ष। प्रश्न नम्बर 18 मा रहेको छ, जीवन पर्यन्त सिकाइको रूपमा पत्राचार सिकाइ कुन देशबाट सुरु भयो? Option A Germany, option B America, option C बेलायत, अप्सन डी फ्रान्स। जीवन पर्यन्त सिकाइ कुन देशबाट भएको हो त? यसको सही उत्तर हुन्छ अप्सन सी बेलायत। प्रश्न नम्बर 19, विद्यालय शिक्षामा गुणस्तरता कायम गर्न तलमध्ये कुन कार्य बढी उपयुक्त हुन्छ? अप्सन ए विद्यालयको भौतिक संरचना निर्माण, अप्सन बी विद्यालय आर्थिक पक्षमा वृद्धि, अप्सन सी विद्यालय मानवीय पक्षमा वृद्धि, अप्सन डी विद्यालय शैक्षणिक पक्षमा वृद्धि। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी विद्यालय शैक्षणिक पक्षमा वृद्धि। प्रश्न नम्बर 20, कस्तो अवस्थामा बहुकक्षा शिक्षण अपनाउनु उपयुक्त हुन्छ? अप्सन ए शिक्षक सङ्ख्या कम र कक्षा सङ्ख्या बढी भएको अवस्थामा, अप्सन बी शिक्षक सङ्ख्या र कक्षा सङ्ख्या बढी भएको अवस्थामा, अप्सन सी शिक्षक सङ्ख्या धेरै र कक्षा सङ्ख्या कम भएको अवस्थामा, अप्सन डी शिक्षक काज वा बिदामा बसेको अवस्थामा। शिक्षक कस्तो अवस्थामा बहुकक्षा शिक्षण अपनाउनु उपयुक्त हुन्छ? एउटा शिक्षकले धेरै कक्षाहरूलाई चाहिँ शिक्षण लिनको लागि चाहिँ शिक्षक सङ्ख्या कम र कक्षा सङ्ख्या बढी भएको अवस्थामा चाहिँ बहुकक्षा शिक्षण अपनाउनु उपयुक्त हुन्छ। त्यही भएर यसको सही उत्तर अप्सन ए रहेको छ। प्रश्न नम्बर 21, समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास भन्ने दृष्टिकोण कुन दस्तावेजमा उल्लेख गरिएको छ? अप्सन ए आवधिक योजना, अप्सन बी राष्ट्रिय पाठ्यक्रम प्रारूप, अप्सन सी विद्यालय क्षेत्र विकास योजना, अप्सन डी राष्ट्रिय शिक्षा नीति। यसको सही उत्तर हुन्छ अप्सन बी राष्ट्रिय पाठ्यक्रम प्रारूप। प्रश्न नम्बर 22, शिक्षा ऐन 2028 को 8औं संशोधन 2073 ले विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम समेतका लागि व्यवस्था गरेको निकाय कुन हो? अप्सन ए राष्ट्रिय शिक्षा परिषद, अप्सन बी राष्ट्रिय परीक्षा बोर्ड, अप्सन सी शैक्षिक गुणस्तर परीक्षा केन्द्र, अप्सन डी जिल्ला शिक्षा परिषद। यसको सही उत्तर हुन्छ अप्सन ए राष्ट्रिय शिक्षा परिषद। प्रश्न नम्बर 23, केन्द्रीकृत विद्यालय व्यवस्थापन सुशासनका राम्रो पक्ष कुन हो? अप्सन ए पर्याप्त स्रोत प्रवाहमा समस्या नहुने, अप्सन बी स्रोतको दुरुपयोग हुन सक्ने, अप्सन सी प्रणालीमाथि सुदृढ नियन्त्रण नरहने, अप्सन डी उत्तरदायित्व र जवाफदेहिता पालना नहुने।
नरहने। यसको सही उत्तर हुन्छ अप्सन ए पर्याप्त स्रोत प्रवाहमा समस्या नहुने। प्रश्न नम्बर 24, नेतृत्व कलाका लागि शक्ति आवश्यक हुन्छ भने शक्ति प्रयोग गर्दा नेतामा डट अनुयायीमा आवश्यक हुनु परिस्थितिमा डट उत्पन्न हुने गर्छ। अप्सन ए क्रमशः commitment compliance restitution, option B क्रमशः restitution complement compliance, option C compliance complement restitution, option D compliance restitution commitment. यसको सही उत्तर हुन्छ option A commitment compliance restitution. Right answer option A रहेको छ। प्रश्न नम्बर 25 मा रहेको छ, अभिलेख प्राप्ति र सिर्जनादेखि आवश्यक कागजातलाई व्यवस्थित रूपमा राख्ने र अनावश्यक कागजातलाई धुल्याउने सम्मका सम्पूर्ण कार्यहरूको समष्टि कार्यलाई के भनिन्छ? अप्सन ए अभिलेख, अप्सन बी व्यवस्थापन, अप्सन सी अभिलेख व्यवस्थापन, अप्सन डी कार्य विवरण व्यवस्थापन। यसको सही उत्तर हुन्छ अप्सन सी अभिलेख व्यवस्थापन। प्रश्न 26, कक्षा कोठा सिकाइ वातावरण सङ्गठन अन्तर्गत तलमध्ये कुन पर्छ? अप्सन ए योजना निर्माण, अप्सन बी समय व्यवस्थापन, अप्सन सी मनोरञ्जनको व्यवस्थापन, अप्सन डी क्षमता अभिवृद्धि। यसको सही उत्तर हुन्छ अप्सन सी मनोरञ्जनको व्यवस्था। प्रश्न 27, स्थानीय तहको पाठ्यक्रम निर्माणका लागि पाठ्यक्रम विकासका कति चरणहरू अपनाउनु पर्दछ? अप्सन ए 7 चरण, अप्सन बी 4 चरण, अप्सन सी 6 चरण, अप्सन डी 5 चरण। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए 7 चरण अपनाउनु पर्दछ। प्रश्न नम्बर 27, प्रश्न नम्बर यो टाइपिङ मिस्टेक भएर रहेछ। नाजुक उमेर भनेर चिन्ने उमेर कुन हो? अप्सन ए उत्तर बाल्य अवस्था, अप्सन बी पूर्व बाल्य अवस्था, अप्सन सी किशोर अवस्था, अप्सन डी यौवन अवस्था। यसको सही उत्तर हुन्छ अप्सन ए उत्तर बाल्य अवस्था। प्रश्न नम्बर 28 मा रहेको छ, कुनै पनि पाठ पुनर्बल बिना अभ्यास गर्नुलाई के भनिन्छ? अप्सन ए सघन अभ्यास, अप्सन बी पुनर्बली अभ्यास, अप्सन सी अन्ध अभ्यास, अप्सन डी पूर्ण अभ्यास। कुनै पनि पाठ पुनर्बल बिना अभ्यास गर्नु भनेको अन्ध अभ्यास हो। यसको सही उत्तर अप्सन सी हुन्छ। प्रश्न नम्बर 29, विद्यालय समाजको कस्तो पद्धति हो? अप्सन ए कार्य पद्धति, अप्सन बी मूल्य पद्धति, अप्सन सी स पद्धति, अप्सन डी विषय पद्धति। यसको सही उत्तर हुन्छ अप्सन सी स पद्धति हो। विद्यालय समाजको स पद्धतिमा रहेको हुन्छ। प्रश्न 30, विद्यालयलाई समाजको सानो रूपमा लिने दार्शनिक को हुन्? Option A John Dewey, option B Machiavelli, option C अरस्तु, option D Watson. यसको सही उत्तर हुन्छ अप्सन ए जोन डिवे। प्रश्न नम्बर 31, विद्यालय र समाजको सम्बन्ध जोड्ने मुख्य आधार के हो? अप्सन ए ज्ञान, अप्सन बी सिप, अप्सन सी शिक्षा, अप्सन डी मूल्य। विद्यालय र समाजको सम्बन्ध जोड्ने मुख्य आधार भनेको शिक्षा रहेको छ। यसको सही उत्तर अप्सन सी हुन्छ। प्रश्न नम्बर 32, शिक्षा ऐन 2028 को कुन दफामा गाउँ वा नगर शिक्षा समितिको व्यवस्था गरिएको छ? अप्सन ए 11 को ट, अप्सन बी 11 को ङ, अप्सन सी 11 को ठ, अप्सन डी 11 को ज। यसको सही उत्तर हुन्छ अप्सन ए 11 को टमा रहेको छ। प्रश्न 33, विद्यालय सुधार योजना निर्माण गरिसकेपछि कहाँ पेश गर्नुपर्छ? अप्सन ए गाउँपालिका नगरपालिका, अप्सन बी जिल्ला सभा, अप्सन सी शिक्षा समन्वय इकाइ, अप्सन डी शिक्षा मन्त्रालय। विद्यालय सुधार योजना निर्माण गरिसकेपछि कहाँ पेश गर्नुपर्छ त? यसको सही उत्तर हुन्छ अप्सन ए गाउँपालिका अथवा नगरपालिका स्थानीय तहमा चाहिँ पेश गर्नुपर्ने हुन्छ। प्रश्न 34, गाउँ शिक्षा समितिमा जम्मा कति सदस्य रहेका छन्? Option A 7, option B 8, option B 9, option C 9, option D 11। गाउँ शिक्षा समितिमा कति सदस्य हुन्छन्? 11 सदस्य हुन्छन्। यसको सही उत्तर अप्सन डी रहेको छ। प्रश्न नम्बर 35 मा रहेको छ, विद्यालय सुधार योजना पहिलो वर्ष कहिले लागू भयो? अप्सन ए 2056-57, option B 2054-55, option C 2053-54, option D 2051। यसको सही उत्तर हुन्छ अप्सन ए 2056 देखि 2057। प्रश्न 36, विद्यालय सुधार योजना बनाउने कार्य कुन योजनाबाट सुरु भएको हो? अप्सन ए राष्ट्रिय शिक्षा आयोग 2049, अप्सन बी आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो, अप्सन सी उच्च स्तरीय शिक्षा आयोग 2055, अप्सन डी माथि कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन बी आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रमबाट दोस्रोबाट आएको हो। प्रश्न नम्बर 37, विद्यालय सुधार योजना देशव्यापी रूपमा कहिलेबाट लागू भयो? Option A 2055, option B 2058, option C 2057, option D 2060। यसको सही उत्तर हुन्छ अप्सन बी 2058। प्रश्न नम्बर 38, समुदाय परिचालन कस्तो प्रक्रिया? अप्सन ए कार्य गर्ने, अप्सन बी काम लगाउने, अप्सन सी सशक्तिकरण गर्ने, अप्सन डी मेहनत गर्ने। यसको सही उत्तर हुन्छ अप्सन सी सशक्तिकरण गर्ने चाहिँ समुदाय परिचालन कस्तो प्रक्रिया, सशक्तिकरण गर्ने प्रक्रिया रहेको छ समुदाय चाहिँ। प्रश्न नम्बर 39, विद्यालयको बजेटमा कुन पक्षलाई जोड दिइन्छ? अप्सन ए विकास, अप्सन बी रूपान्तरण, अप्सन सी शैक्षिक, अप्सन डी अतिरिक्त क्रियाकलाप। विद्यालयको बजेटमा चाहिँ शैक्षिक पक्षलाई जोड दिइन्छ, त्यही भएर सही उत्तर हुन्छ अप्सन सी। प्रश्न नम्बर 40, मानव जीवनको सबैभन्दा दुखी उमेर कुन हो? अप्सन ए किशोर अवस्था, अप्सन बी उत्तर बाल्य अवस्था, अप्सन सी यौवन अवस्था, अप्सन डी एरबी दुवै अवस्था। यसको सही उत्तर हुन्छ अप्सन सी यौवन अवस्था। प्रश्न 41, उत्तर किशोर अवस्थाको समयको अवधि कुन हो? अप्सन ए 15 देखि 18 वर्ष, अप्सन बी 16 देखि 18 वर्ष, अप्सन सी 17 देखि 18 वर्ष, अप्सन डी 19 देखि 20 वर्ष। यसको सही उत्तर हुन्छ अप्सन सी 17 देखि 18 वर्ष। प्रश्न नम्बर 42, किशोर अवस्थालाई आँधी र तुफान भनेर नामाकरण गर्ने मनोवैज्ञानिक को हुन्?
Option A Ellen Stone, option B B.F. Skinner, option C Stanley Hall, option D Jean Piaget. Right answer option C Stanley हलले चाहिँ किशोर अवस्थालाई आँधी र तुफानको उमेर भनेका थिए। प्रश्न नम्बर 43, हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका कतिवटा उद्देश्य छन्? अप्सन ए 5वटा, अप्सन बी 6वटा, अप्सन सी 4वटा, अप्सन डी 3वटा। यसको सही उत्तर हुन्छ अप्सन बी 6वटा। प्रश्न नम्बर 44, विद्युतीय कारोबार नियमावली 2064 कहिले लागू, कहिले जारी कहिले भयो? Option A 2064 4/21, option B 2064 4/23, option C 2064 4/25, option D 2064 4/27। यसको सही उत्तर हुन्छ अप्सन ए सन् विक्रम सम्वत 2064 4/21मा चाहिँ विद्युतीय कारोबार नियमावली 2064 लागू भएको हो। प्रश्न नम्बर 45, कम्प्युटरमा कट कार्य गर्न कुन सर्टकट की प्रयोग गरिन्छ? Option A Alt plus X, option B control plus C, option C control plus X, option D control plus V। यसको सही उत्तर हुन्छ अप्सन सी कन्ट्रोल प्लस यक्स गऱ्यो भने चाहिँ कम्प्युटरमा सर्टकट कार्य गर्न सर्टकट की प्रयोग गरिन्छ। प्रश्न 46, अफिस प्याकेजभित्र के पर्दैन? Option A Word, option B Excel, option C PowerPoint, option D Windows. Office प्याकेजभित्र word पर्छ, एक्सेल पर्छ, पावर पोइन्ट पर्छ, तर विन्डोज पर्दैन। यसको सही उत्तर अप्सन डी हुन्छ। प्रश्न नम्बर 47, 100मा किनेको सामान 20% नाफा गर्न कतिमा बेच्नुपर्छ? Option A 80, option B 100, option C 120, option D 125। यसको सही उत्तर हुन्छ अप्सन सी 120मा बेच्नुपर्छ। प्रश्न नम्बर 48, रामले 20वटा किन्दा 500 तिर्छ भने उसले 40वटा किताबको कति पैसा तिर्छ? Option A 1000, option B 6000, option C 3000, option D 1500। यसको सही उत्तर हुन्छ अप्सन ए 1000 किन्छ। 20वटा किताब किन्दा 500 तिर्छ भने 40वटा किताब कति पैसा तिर्छ? 1000 रुपियाँ तिर्छ उसले। प्रश्न 49, 1 3 6 11 18, यसको सही उत्तर हुन्छ 1 3 6 11 18 भनेको कति हुन्छ? यसको सही उत्तर हुन्छ अप्सन बी 29 हुन्छ। प्रश्न 50, 7 भन्दा बढी शिक्षक दरबन्दी रहेको विद्यालयमा कति महिला शिक्षकहरू रहनुपर्छ? Option A 2, option B 3, option C 5, option D 4। यसको सही उत्तर हुन्छ अप्सन बी 3वटा हुनुपर्दछ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको भिडियोहरू तपाईँहरूले दैनिक रूपमा हेर्नको लागि तपाईँको सहकार्य विवश एजुकेसन एकाडेमीको धन्यवाद।